वसन्त ऋतुको हिमाल आरोहण लगभग सकिएको छ। यो सिजनमा 30 हिमालको लागि 1000 जनाले आरोहण अनुमति लिएका थिए, जसबाट 68 करोड राजस्व संकलन भएको छ। यो सिजनमा 419 जनाले सगरमाथाको अनुमति लिएका थिए, जसमा गाइड र भरिया गरी 570 जनाले आरोहण सम्पन्न गरिसकेका छन्। यो सिजनमा 5 जनाको मृत्यु भएको छ भने 3 जना अझै हराइरहेका छन्। हिमाल आरोहणलाई थप व्यवस्थित कसरी बनाउन सकिन्छ? हिमालमा बढ्दो प्रदूषण न्यूनीकरणका लागि कस्ता प्रयासहरू भएका छन्? यिनै विषयमा कुरा गर्न नेपाल पर्वतारोहण संघका महासचिव मोहन लम्साल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
नमस्ते, thank you.
यस वर्षको हिमाल आरोहण लगभग सकिएको छ। समग्रमा कस्तो रह्यो हिमाल आरोहण?
हजुर, गत वर्षको सिजनको दाँजोमा यो वर्ष समग्रमा चाहिँ अलिकति हाम्रो बुझाइमा चाहिँ अलिक कम नै हो। जो टुरिस्टहरू हिमाल आरोहणको आउने जो आउनु पर्थ्यो त्यो चाहिँ आउन सकेन। त्यो विविध अन्तर्राष्ट्रिय जुन अब युद्ध, आर्थिक मन्दी लगायतको कारणले होला आउन सकेको छैन। तर अहिले आएको पनि अघि फिगर तपाईँले भनिसक्नुभयो, त्यति पनि हामीले नराम्रो चाहिँ भन्न मिल्दैन, यो चाहिँ नि राम्रो हो। र समग्रमा चाहिँ नि यसलाई चाहिँ नि व्यवस्थित गर्ने कुरामा हामीले चाहिँ नि जिम्मेवार हुनुपर्छ, व्यवसाय पनि राज्य पनि जिम्मेवार हुनुपर्छ। अब त्यहाँ चाहिँ नि फोहोरका कुराहरू पनि आइरहेछन्, अनि माथि चाहिँ अघि पनि भन्नुभयो तपाईँले हराउने मृत्यु हुने कुराहरू पनि छन्। यो कुरालाई चाहिँ मैले के देखेको छु भने आज नेपाल पर्वतारोहण सङ्घको तर्फबाट हामीले सुझाव पनि दिएका छौँ। यो जुन नम्बर अफ यस अघि धेरै ठाउँ अन्तर्राष्ट्रिय स्तरमै भिडियोहरूमा युट्युबहरूमा भाइरल पनि भइरहेछ ट्राफिक जामको, योपालि पनि त्यो समस्या यो सर्टेन वेदर विन्डोमा मैले स्पेसली यो एभरेस्टको केसमा चाहिँ बोलिरहेको छु। एभरेस्ट एक्सपिडिसन जाँदाखेरि अब 419 त तपाईँको इन्टरनेसनल क्लाइम्बर भयो, त्यति नै लगभग दाँजोमा चाहिँ नेपाली क्लाइम्बरहरू जो सहयोगी हुनुहुन्छ, क्लाइम्बिङ गाइडहरू हुनुहुन्छ, उहाँहरू हुँदाखेरि ठुलो भिड चाहिँ नि त्यहाँ हुने भएको हुनाले नम्बर अफ क्लाइम्बर चाहिँ नि आगामी दिनमा लिमिट गर्ने हो कि यो चाहिँ नि अब सर्वोच्च अदालतले पनि एउटा आदेश हिजो मात्रै मैले पढेको थिएँ न्युजमा, एउटा आदेश दिएछ राज्यलाई, तिमीले अब नम्बर अफ क्लाइन्ट चाहिँ नि फिक्स गर, यतिभन्दा बढी चाहिँ नि यो सिजनमा एभरेस्टमा चाहिँ चलाउन पाउँदैनौ भनेर एक किसिमको चाहिँ कति तोकिएको छैन, तर यो चाहिँ नि आन्तरिक गृह कार्य गरेर पर्यटन विभाग पर्यटन मन्त्रालय र व्यवसायीहरूको छलफलमा सायद यो आउला अबका दिनमा।
त्यो सङ्ख्या कति तोकिएको छ?
तर सर्वोच्च अदालतले चाहिँ एउटा निर्देशन राज्यको नाममा हिजोमा अस्ति मात्रै दिएको छ। अब यसलाई पनि मध्यनजर गर्दाखेरि यो जुन समस्या अघि तपाईँले भन्नुभयो
त्यसो भए एक सिजनमा, एउटा सिजनमा कतिजना आरोहीहरूले आरोहण गर्न पाउने त?
हाराहारी मेरो हामीको लामो अनुभव छ, हामीले चाहिँ हेर्दाखेरि करिब करिब 300 एभरेस्टमा 300 भन्दा बढी चाहिँ नि हामीले इन्टरनेसनल क्लाइम्बरलाई चाहिँ पर्मिसन नदिँदा राम्रो होला। अब राज्यलाई राजस्व अलिक कम होला, जस्तो अब गत वर्ष चाहिँ नि मैले पाएको रेकर्डमा चाहिँ 485 जना चाहिँ नि एभरेस्टमा पर्मिसन पाउनु भएको थियो भने अहिले 419 अलिकति कम भयो। तर त्यो धेरै हो, किनभने अहिलेको जुन अनुभव हेर्दा त्यहाँ वेदर विन्डो ग्लोबल वार्मिङको कारणले एकदम च्यालेन्जिङहरू भइरहेछ। त्यसले गर्दाखेरि वेदर विन्डो एकदम कम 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 हुँदै गइरहेछ विगतको दाँजोमा। मेको 12देखि करिब करिब योपालि मेको 26सम्म मात्रै रहेको छ। अब आज लास्ट वेदर विन्डो, यस पछाडि चाहिँ रेनिङ सिजन सुरु हुने र एभरेस्ट क्लाइम्बिङ गर्न लगभग असम्भव देखिने कारणले 13देखि 26 भने 13 दिन मात्रै रह्यो वेदर विन्डो। त्यसमा पनि बिचमा योपालिकै कुरा गर्ने हो भने 15 मेदेखि 19 मेसम्म एकदमै च्यालेन्जिङ थियो, लगभग एक दुईजना बाहेक चढ्न सकेन। र त्यो घटाउँदाखेरि त हामीसँग 7-8 दिन एक हप्ता मात्रै रह्यो वेदर विन्डो। स्पेसली 20, 21, 22 जति पनि अहिले क्लाइम्बिङ भएको छ 20, 21, 22 3 दिनमा बढी क्लाइम्बिङ भएको छ। यो हेर्दाखेरि भिडभाड हुनु स्वाभाविक हो त्यहाँ, किनभने अब त्योभन्दा पछाडि वेदर विन्डो छैन, सबैजना राम्रो भएको बेला जाने कुरा आयो। त्यसले गर्दा यो सङ्ख्या हामीले लिमिट गऱ्यौँ भने त्यहाँ चाहिँ नि मान्छेको जुन लाइफको जुन रिस्क छ त्यो रिस्क फ्याक्टर चाहिँ हामीले घटाउन सक्छौँ।
अरू के केहरू समस्या पहिचान गर्नुभएको छ, सङ्ख्या लिमिट गर्नुको कारणहरू?
अब कारण चाहिँ अर्को धेरै इस्युहरू पटक पटक आइरहेछ, हामीले सुन्नु परिरहेको छ इन्टरनेसनल्ली। एभरेस्टमा चाहिँ अर्को एभरेस्ट गार्बेजको थुप्रो लाग्यो भन्ने कुरा, तर त्यो मिडियामा आएको जस्तो चाहिँ होइन, केही सत्यता त छ फेरि, किनभने हामीले नेपाल आर्मीसँग मिलेर सफा हिमाल अभियान भनेर नेपाल पर्वतारोहण सङ्घ, पर्यटन मन्त्रालय, वन मन्त्रालय लगायत र अरू सङ्घ संस्थाहरूको सहयोगमा एउटा जोइन्ट इफोर्ट गरिरहेछौँ विगत केही वर्षदेखि। र नेपाल आर्मीले योपालि पनि 10 टन फोहोर सङ्कलन भएको मैले जानकारी पाएको छु। त्यसमा एनएमए पनि मेजर स्टेक होल्डर हो।
मतलब प्रदूषण पनि बढ्ने भएको कारणले सङ्ख्या लिमिट।
कारणले सङ्ख्या चाहिँ लिमिट गर्दाखेरि किन जति कम मान्छे भयो त्यहाँ फोहोर रहने सम्भावना कम रह्यो, धेरै हुँदाखेरि भद्रगोल हुने भयो र सफाइ गर्न जाने मान्छेलाई पनि च्यालेन्जिङ भयो, किनभने त्यसलाई सफाइ गर्न जाने मान्छे पनि त्यही वेदर विन्डोभित्रै सफाइ गर्नुपर्ने रह्यो। त्यसले गर्दाखेरि अर्को कारण चाहिँ नि अब जलवायु परिवर्तन छ, लाइफ रिस्कका कुरा त त्यहाँ चाहिँ हामीले भोगेकै हो।
ठिक छ, एउटा अर्को कारण।
अब ग्लेसियर मेल्टिङ भएर ठुल्ठुलो प्रवास भएर योपालि चाहिँ नि बेस क्याम्पबाट क्याम्प 1 क्याम्प 2 जान र बाटो खोल्ने जुन हाम्रो आइसफल डक्टर भन्छ हामीले, आइसफल डक्टरहरूलाई धेरै च्यालेन्जिङ भयो गत वर्षको तुलनामा। त्यो ठुल्ठुलो दरारहरू त्यहाँ चाहिँ नि पैदा भयो, हिउँ पग्लेर त्यहाँ चाहिँ नि भर्याङ राख्नुपर्छ, ल्याडर भन्छौँ हामीले, त्यहाँ चाहिँ भर्याङहरू राखेर भर्याङबाट जुन बनाउनुपर्छ त्यो रुट खोल्न धेरै च्यालेन्जिङ भएको कारणले उहाँहरूको पनि रिस्कको कुराहरू छ। त्यो रिस्क फ्याक्टर र क्लाइम्बरहरूको र सहयोगीहरूको पनि रिस्क फ्याक्टरलाई पनि मध्यनजर गरेर यसलाई चाहिँ नि हामीले लिमिट चाहिँ कम गर्दा राम्रो होला।
ठिक छ, जति पर्वतारोहीहरूले हिमाल आरोहण गर्नुभयो ती आरोहीहरूको अनुभव कस्तो रह्यो, मनोबल कस्तो पाउनुभयो, उत्साह कस्तो पाउनुभयो, तपाईँहरूसँग रिपोर्टिङ भयो होला, कस्तो समीक्षा गर्नुहुन्छ?
एकदमै राम्रो क्वेसन उठाउनुभयो। मेरै आफ्नै, म पनि एउटा एक्सपिडिसन चलाउने मान्छे हो। योपालि मेरो पनि लोत्से र एभरेस्ट एक्सपिडिसन थियो, लगभग सकिएर सबै क्लाइम्बर अहिले बेस क्याम्पमा आइपुग्नु भएको छ। र मेरै अनुभवमा भन्दाखेरि करिब करिब 3 जना मेरो एक्सपिरियन्स क्लाइम्बिङ गाइडहरू बेस क्याम्प पुगेर त्यो खुम्बु आइसफलको त्यो कुरा जुन च्यालेन्जिङ पार्ट देखेर उहाँहरूले बहाना बनाएर, किनभने बिरामी छु भन्नुभयो, हाम्रो त्यहाँ एचआरए हिमालयन रेस्क्यु एसोसिएसनको एउटा चाहिँ नि डक्टरहरूको टिम बसिरहेको हुन्छ बेस क्याम्पमा सबै नेपाली विदेशीहरूलाई चाहिँ नि चेक गर्नलाई होइन, त्यहाँ मैले पठाएँ र उहाँहरूबाट मैले रिपोर्ट पाउँदा उहाँ 3 जना बिरामी छैन। तर कारण के हो भने साइकोलोजीको अघि तपाईँले भनेको त्यो च्यालेन्जिङ उसमा जाँदा कति बेला आभलान्च आउने हो, कति बेला मरिने हो भन्ने जुन डर फिल भएर जानै मान्नु भएन। मैले फेरि अर्को 3 जना मान्छे छुट्टै म्यानेज गरेर पठाउनु पर्यो। यो कुरा चाहिँ नि पनि यो लाइफ रिस्कको कारणले पनि च्यालेन्जिङ हुँदै आइरहेको छ।
ठिक छ, यसलाई थप व्यवस्थित गर्न कहाँ कहाँनिर तपाईँले त्यो स्थान देख्नुहुन्छ, ठाउँ कहाँ कहाँनिर छ, यसलाई यसरी अझै सहज बनाउन सकिन्थ्यो, व्यवस्थित गर्न सकिन्थ्यो, व्यवस्थापनका पाटोहरू होलान्, कहाँ कहाँ समस्या देख्नुहुन्छ?
अब यहाँ व्यवस्थित गर्नलाई त मेनली चाहिँ ग्लोबल वार्मिङका कुराहरू हुन्, किनभने यो आइस मेल्टिङ त हामीले अब त्यहाँ खासै केही हामीले पनि गर्न सकौँला, जस्तो फोहोर मैलाका कारणले मेल्टिङ भएका, जस्तो मैले विगतमा धेरैपल्ट उठाइरहेको छु, हामी व्यवसाय पनि जिम्मेवार हुनुपर्छ। अहिले त्यो कारणले गर्दा हामीले एउटा माथि हिमाल स्वच्छ बनाउनलाई चाहिँ मानव मलमूत्रलाई चाहिँ माथि बेस क्याम्पभन्दा माथि प्याक गरेर लिएर आउने अहिले व्यवस्थापन भएको छ। त्यो एकदम राम्रो सुरुवात भएको छ यो वर्षदेखि। त्यस्तै तल बेस क्याम्पमा पनि एउटा पनि हामीले फोहोर राख्दैनौँ, हामीले सबै व्यवस्थित भएर एसपिसिसीलाई जिम्मा दिन्छौँ। तर त्यहीँ पनि मेरो चाहिँ एक दुईवटा कुरा पोइन्टिङ छ कि मेरो भनाइ के छ भने हाम्रो यो वाइल्ड हो, यो एडभेन्चर हो, यो लग्जरी होइन। हामी व्यवसायीले चाहिँ लग्जरीको नाममा एउटा कम्पिटिसन नाममा के गर्दैछौँ भने हाम्रो हिउँ पग्लिने वातावरण हामी बनाउँदैछौँ। जस्तो बेस क्याम्पमा हामीले एकदमै लग्जरी 5 स्टार जस्तो त्यहाँ कार्पेट राख्ने, त्यो हरेक टेन्टहरूभित्र ग्यास हिटरहरू, त्यसले त केही न केही हामीलाई वातावरणमा असर, त्यहाँ मेल्टिङ हुन्छ आइस होइन, त्यहाँ चाहिँ नि राख्ने। अनि इभन बेकरी ओभन, त्यो त ठुलो मात्रामा चाहिँ नि त्यहाँ तातो सिर्जना गर्छ नि त त्यसले, त्यो बेकरी ओभन जस्ता कुराहरू त्यहाँ राख्न दिनु भएन। प्लस अर्को यहाँ मैले जोड्न चाहेँ, त्यहाँ हाम्रो क्लाइम्बिङ गाइड क्लाइम्बरहरूको पनि लाइफ रिस्कीका कुराहरू के छ भने ड्रिङ्क्स कतिपय साथीहरूले कतिपय व्यवसायीहरूले ठुलो बारै त्यहाँ राखिदिने होइन। अब त्यहाँ चाहिँ ड्रिङ्क्स गरेर अल्कोहल गरेर क्लाइम्बरहरू जाँदाखेरि त्यस्तो जोखिमपूर्ण बाटो क्रस गरेर जाँदाखेरि उनीहरूको लाइफको रिस्कका कुराहरू छ। त्यो कारणले एभरेस्ट बेस क्याम्पमा यस्ता कुराहरू चाहिँ नि राख्नु भएन, किन त्यो ड्रिङ्क्स गर्दा क्यानहरू हुन्छ, सिसाहरू हुन्छ, फुट्ला त्यहाँ टुक्रा रहला होइन, त्यसले कतै न कतै हाम्रो वातावरणलाई असर पारिरहेछ। अघि मैले भने ग्यासबाट चाहिँ ओभनबाट चाहिँ बेकरीहरू बनाउँदाखेरिदेखि हामीले हिजो तेन्जिङ नोर्गे एडमन्ड हिलारीको पालाको पनि सोचौँ न, त्यति बेला पनि त चलिरहेको थियो। अहिले चाहिँ नि 5 स्टार होटेलै त्यहाँ बनाउनु जरुरी छैन। कतिपय व्यवसायले भन्नु होला, तैँले पनि सके गर भन्नु होला, तर त्यो होइन, हामी पनि व्यवसाय पनि जिम्मेवार हुनुहुन्छ। हिमाल त हाम्रै हो, त्यो हिमाल बचाउनु हामी व्यवसायको पनि कर्तव्य हो नि।
भनेपछि हिमाललाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुको सट्टा एउटा रमाइलो गर्ने उद्देश्यले बार खोल्ने, त्यो ओभनको कुरा गर्नुभयो तपाईँले, त्यो सञ्चालन गर्ने, पैसा कमाउने उद्देश्यले खोलेको देखियो।
हजुर, हो, एकदमै कमर्सियल भयो। यो धेरै कमर्सियलाइज हुनु पनि हाम्रो वातावरणमा कतै न कतै प्रदूषण हुने, आइस मेल्टिङका कुराहरू, किन बेस क्याम्पमा त धेरै हुन्छ नि। अब त्यहाँ चाहिँ नि म त प्रत्यक्ष म विगत 33 वर्षदेखि यो इन्डस्ट्रीमा बसेको छु। म आफै ट्रेकिङ गाइड, सायदै नेपालको कुनै पनि रुट बाँकी छैन म आफूले ट्रेकिङ नगरेको होइन। म त प्रत्यक्ष अब बेस क्याम्प पनि म पुगिरहेको हुन्छु, त्यो सबै देखाएको छु, मैले भोगेको छु। त्यो कारणले गर्दा त्यो चिजहरूलाई मिनिमाइज गर्दा कमसेकम केही हद भए पनि हाम्रो आइस मेल्टिङ कम हुने, वातावरणलाई स्वच्छ राख्न हेल्प गर्छ भन्ने मेरो भनाइ हो।
ठिक छ, तपाईँ त एनएमको महासचिव हुनुहुन्छ, यी ती समस्याहरूबाट तपाईँलाई अनुभव छ, त्यो समस्या झेल्नु भएको छ, भोग्नु भएको छ। तपाईँ महासचिव नेपाल पर्वतारोहण सङ्घको भइसकेपछि के के पहल गर्नुभयो यी समस्या समाधानका लागि?
यसको लागि हामीले पर्यटन मन्त्रालयमा धेरै पटक सफा हिमाल अभियानको आरोहणमा पनि यो कुराहरू मैले उठाएको छु। हामीले नेपाल आर्मी, वन मन्त्रालय, पर्यटन मन्त्रालय, एनएमए लगायत अरू विभिन्न सङ्घ संस्थाहरू त्यहाँ चाहिँ नि बसेका छौँ र यो कुराहरू त्यहाँ पटक पटक उठाएको छौँ। र हाम्रो मेन विडम्बना चाहिँ विगत धेरै लामो समयदेखि पर्यटन ऐन संशोधन हुन सकेका छैन। यस्ता कुराहरूलाई चाहिँ पर्यटन ऐनमा पनि संशोधन गरेर जान सकिन्छ।
जस्तो कि संशोधन के के कुरामा गर्ने?
अब हामीले के कानुन बनाउनु पर्ने थुप्रै कुराहरू छन्, अब यो वातावरणलाई संरक्षण गर्ने कुराहरू पनि छन् र त्यहाँ केही कुरा हाम्रो बिजनेस प्रमोसनमा पनि ह्याम्पर भएका पर्यटन ऐनका कुराहरू छन्। जस्तो म एउटा मात्रै इक्जाम्पल राख्न चाहन्छु, हाम्रो बेस क्याम्पमा यसै पनि हामी यो सिजनमा चाहिँ धेरै मान्छे भइरहन्छौँ। अहिले करिब करिब 70-75वटा टोलीले चाहिँ 419 जनाको लागि चाहिँ नि पर्मिसन पाएको छ। त्यो टोलीमा चाहिँ नि नेपाल सरकारबाट जाने जुन लेजेन्ड अफिसरहरू हुनुहुन्छ, 75वटै लेजेन्ड अफिसर हरेक टोली पछि पठाउनु जरुरी छैन। जस्तो मेरै इक्जाम्पल गरौँ, मेरो मकालु एडभेन्चरको जम्मा दुईवटा मात्रै ग्रुप थियो,
मतलब अहिलेको व्यवस्था अनुसार हरेक टोली पछि त्यो एउटा अफिसर पुग्नुपर्छ, त्यसको जरुरी छैन।
अफिसर जाने छ अहिलेको पर्यटन ऐनमा, त्यसको खासै जरुरी छैन। त्यहाँ चाहिँ नि हेरेर एउटा सिजनमा 75वटा छ भने 10 जना लेजेन्ड अफिसर बनाए पुग्छ। त्यस्तै अब हाम्रो नेपाल यति राम्रो प्राकृतिक सुन्दरता भएको देश, हामीले यसलाई प्रचार प्रसार गर्न सकेका छैनौँ। प्रचार प्रसार गर्न फिल्मको माध्यमबाट त धेरै राम्रो हामीले प्रमोसन गर्न सक्छौँ टुरिज्मलाई। यो पनि त्यहाँ म जोड्न चाहन्छु ऐनकै कुरामा। जस्तो एउटा फिल्म बनाउनु पर्यो, माउन्टेन फिल्मिङ बनाउनु पर्यो, त्यसमा हाम्रो कल्चर जोड्नु पर्यो भने सुरुमा पर्यटन विभाग, त्यसपछि सञ्चार विभाग, वन मन्त्रालय, अनि पुरातत्व विभाग, त्यसपछि अब सुरक्षाका कुरा आउँदाखेरि गृह, इभेन आर्मी, यो सबैतिर चाहिँ नि पर्मिट लिनुपर्ने र हरेक निकायबाट चाहिँ एउटा एउटा चाहिँ नि गभर्मेन्ट अफिसरहरू पठाउनु पर्ने विभिन्न झन्झटिलो प्रक्रिया भएको कारणले पनि नेपालमा धेरै फिल्म सुटिङहरू हुन नसकेको र नेपालको पर्यटन प्रचार प्रसार हुन नसकेको यस्ता थुप्रै कानुन कुराहरू छन्। जस्तो विगतदेखि हामीले उठाइरहेछौँ। हामीले अब अहिले वेदर च्यालेन्जिङले चाहिँ नि हामीले अस्ति हेऱ्यौँ काठमाडौँ पोखरै 7 दिनसम्म फ्लाइट भएन। त्यसपछि तपाईँको काठमाडौँ लुक्लाको फ्लाइटहरू थुप्रै क्यान्सल भएर टुरिस्टहरू अल्पत्र परेको छ। हामी सङ्घ संस्थामा हुने पदाधिकारीहरूले एउटा जिम्मेवारी पूर्ण सुझाव दिएको हुन्छ कि राज्यलाई, त्यो चाहिँ कार्यान्वयन नभएको। जस्तो म टानको महासचिव 2012-13 हुँदाखेरि काठमाडौँदेखि लुक्लासम्म चाहिँ नि टुरिज्म हाइवे भन्ने हामी लेखेरै दिएको छ बुदा, त्यहाँ 38वटा बुदा दिएको थियो, मैले एउटा बुदाको मात्रै यहाँ कुरा गरेँ। टुरिज्म हाइवे बनाऊ, त्यहाँ चाहिँ नि हामीले बनायौँ भने अहिलेको भन्दा दसौँ गुणा टुरिज्म त्यहाँ चाहिँ नि प्रमोट गर्न सकिन्छ। र व्यवसायीलाई पनि के हुन्छ भने हाम्रो हिमाल आरोहण गर्दाखेरि ठुलो लजिस्टिक लाग्छ, त्यहाँ खर्च सेभ गर्न सकिन्छ। खर्च सेभ गर्दाखेरि त्यहाँ एभरेस्ट मात्रै होइन, सेरीफेरीमा त थुप्रै माउन्टेन छन्, लोत्से छ, नुप्से छ, पुमोरी छ लगायत त्यो रिजनमा आमा डब्लमदेखि साना पिक ठुला हिमालहरू थुप्रै छन्, त्यहाँ पनि प्रमोसन हुन्छ र अलिकति चाहिँ नि कस्ट मिनिमाइज पनि गर्न सक्छ व्यवसायले साना हिमाल प्रमोट गर्नलाई, र त्यहाँको स्थानीयले पनि फाइदा लिन्छ बाटो बन्दाखेरि भन्दा अहिलेसम्म चाहिँ नि देखिँदैन, अहिलेसम्म पनि त्यहाँ छैन।
भनेपछि प्रचार प्रसारमा पनि ध्यान दिएको देखिएन,
जस्तो तपाईँले पचास पचासकै कुरा गर्ने हो भने हामीले यो पनि उठाएको छौँ पर्यटन ऐनमा चेन्ज हुनु पर्यो भनेर, किनभने पर्यटन ऐनमै अथवा ऐन कानुनमै व्यवस्था नभए हुनाले हामीले इन्टरनेसनली प्रमोसन गर्न सकिरहेको छैनौँ। जस्तो बिबिसी सिएनएनमा नेपालको राम्रो सबै कल्चर, हिमाल, सबै टुरिज्म सेक्टरलाई समेट्ने सानो भिजुअल बनाएर हामीले बिबिसी सिएनएन जस्ता क्षेत्रीय टेलिभिजनहरू छन् इन्डिया चाइनाका टेलिभिजनमा चाहिँ हामीले दिन सक्यौँ भने नेपालको टुरिज्म त फट्को मार्छ। तर रोकिएको कहाँ छ भने ऐनको कारणले, जुन सार्वजनिक खरिद ऐन भन्ने छ, त्यो सार्वजनिक खरिद ऐन अनुसार चाहिँ कुनै पनि विज्ञापन लिनलाई चाहिँ टेन्डर गर्नुपर्छ, त्यो प्रतिस्पर्धा घटाघट गर्नु पर्यो। बिबिसी सिएन
भनेपछि त्यो प्रक्रिया पनि निकै झन्झटिलो देखिन्छ।
झन्झिटो छ, तपाईँ आफै विचार गर्नुहोस्, बिबिसी सिएन होइन, हाम्रो कान्तिपुर टेलिभिजनै पर्यटन मन्त्रालयमा गएर अथवा पर्यटन नेपाल टुरिज्म बोर्डमा गएर टेन्डर हालेर विज्ञापन पक्कै लिँदैन भने अन्तर्राष्ट्रिय टेलिभिजनहरू, क्षेत्रीय टेलिभिजनका चाहिँ सञ्चालकहरू आएर यहाँ विज्ञापनको लागि टेन्डर हाल्दैन। यस्ता अवैधानिक कानुनहरू संशोधन भयो भने मात्रै हामीले सोचेको नेपालको टुरिज्म चाहिँ प्रमोसन हुन्छ।
ठिक छ, तपाईँहरू आफ्नो माग लिएर, समस्या लिएर पर्यटन विभाग जानुहुन्छ, पर्यटन मन्त्रालय जानुहुन्छ, ती निकायहरूबाट यी समस्या समाधानका लागि कुनै पहल भएको तदारुकता देखियो कि देखिएन?
यो जो मैले अघि नै वर्ष भने 12-13 म टानको महासचिव हुँदा यस्ता कुराहरू हामीले 38 बुँदे पोइन्टमा चाहिँ पर्यटन विभाग, पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड सबैतिर दिएको छ हाम्रो निकायमा, तर कार्यान्वयन हुँदै हुँदैन। समस्या के छ भने नेपालको चाहिँ एकदम जल्दो बल्दो समस्या। अहिले भर्खरकै कुरा गर्ने हो भने पर्यटन मन्त्री दुईवटा चेन्ज हुनुभयो भर्खरै मात्रै, राजनीतिक अस्थिरता, मन्त्री फेरेपछि मन्त्रीपछि सचिवज्यूहरू फेरिनु पर्ने होइन, त्यसपछि पुरै सेटै।
भनेपछि राजनीतिक अस्थिरता, मन्त्री फेरिने प्रवृत्ति।
अहिले पर्यटन मन्त्रालयकै कुरा गर्ने हो भने भर्खरै पुरै सेटै चेन्ज भइसक्यो। हामीले लगेर यस्ता समस्याहरू तल्लो लेभलदेखि सचिव लेभलसम्म बुझाएको हुन्छौँ, हाम्रो समस्या यो छ भनेर उहाँहरूले बुझ्दै गर्दाखेरि चेन्ज भइदिएन, फेरि नयाँ आउँदा फेरि उहाँहरूलाई बुझाउँदा महिनौ वर्षौँ जान्छ। यो समस्याले पनि पर्यटन व्यवसाय हामी ग्रस्त छौँ। यसलाई चाहिँ राज्यले कसरी इम्प्रुभ गर्नु पर्यो, गर्नु जरुरी छ।
तर ती निकायहरूलाई मात्रै दोष दिने कि अब तपाईँले नेतृत्व गरिराखेको महासचिव हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घको, त्यो संस्थाको कुनै दायित्व हुन्छ कि हुँदैन?
यसमा हामीले हाम्रो लेभलबाट जान सक्ने र गर्न सक्ने हामीले गर्छौँ। जस्तो हाम्रो विश्व
जस्तो कि के के गर्नुभयो?
पर्वतारोहण महासङ्घ छ, एसियाली पर्वतारोहण महासङ्घ छ, हाम्रो नेटवर्क भनेको त्यो हो। अब त्यहाँ चाहिँ हामी हरेक वर्ष प्रोग्रामहरू हुन्छ, त्यसमा चाहिँ नेपालको तर्फबाट हामीले नेपाल सरकारका प्रतिनिधिलाई पनि लिएर गएका हुन्छौँ र नेपाल पर्वतारोहण सङ्घबाट पनि नर्मली अध्यक्ष त्यहाँ भाग लिनुहुन्छ। त्यहाँ चाहिँ हामीले यो ग्लोबल वार्मिङका कुराहरू र हाम्रो पर्वतीय जुन पर्यटन छ त्यसको प्रचार प्रसार चाहिँ हाम्रो त्यो एसोसिएसन मार्फत संसारभरिको अल्पाइन क्लबमा चाहिँ प्रमोट गर्छौँ। जस्तो नेपाल सरकारले भर्खरै नयाँ पिकहरू खोल्यो भने हामीले चाहिँ त्यो विश्व पर्वतारोहण महासङ्घ र एसियाली पर्वतारोहण महासङ्घमा चाहिँ पठाइदिन्छौँ, यो नयाँ पिक खोल्यो यसलाई चाहिँ प्रमोट गरिदिनु पऱ्यो भने उहाँहरूले संसारभरि यो कुरा आएको छ भनेर आफ्नो अल्पाइन एसोसिएसनहरूमा पठाइदिनुहुन्छ र त्यो अल्पाइन एसोसिएसनले हरेक देशको क्लबहरूमा चाहिँ पठाइदिन्छ। यसरी चाहिँ हामीले प्रमोट गरिरहेछौँ र राज्यले मात्रै होइन, हामीले व्यवसायीले आफू पनि विभिन्न ट्राभल फेयरहरूमा हामी जान्छौँ। जस्तो मेरै कम्पनी पनि विगत 28 वर्षदेखि करिब करिब 33वटा देशमा म भाग लिन गएको छु। त्यो चाहिँ नि आफ्नो खर्चमा, आफ्नो लगानीमा। म कहाँ नआए पनि टुरिस्ट नेपाल भन्ने त चिनाउन पाइयो नि, ऊ कसै न कसै अरू व्यवसायी साथीहरूकोमा त पुग्छ। त्यो कारणले पनि हामी व्यक्तिगत पनि प्रमोसनमा लागिरहेछौँ।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। पर्वतारोहण निकै खर्चिलो भएको देखिन्छ। सबैले हिमाल आरोहण गर्न सक्दैनन्, किनभने आर्थिक अवस्थाले भ्याउने अवस्था हुँदैन, आर्थिक अवस्थासँग जोडिएर आउँछ यी कुराहरू। हिमाल आरोहण गर्ने मनोबल हुन्छ, उत्साह पनि हुन्छ, तर आर्थिक अवस्थाले साथ दिँदैन। उनीहरूलाई के भन्नुहुन्छ?
नर्मल्ली हिमाल आरोहण एकदमै खर्चिलो हो, किनभने त्यहाँ काम गर्ने जोखिम छ नि, कामदारहरूको पे स्केल हाई हुन्छ, लजिस्टिकका कुराहरू हुन्छन्, पर्मिट जुन सरकारबाट लिनुपर्ने, राजस्वतिर लिने पर्मिट, विभिन्न कारणले अब अक्सिजन लगायत सबै लजिस्टिकले चाहिँ त्यो महँगो हुने भावनाले अब पैसा नहुनेले चाहिँ कसरी चढ्ने भन्ने क्वेसन उठाउनु भएको जस्तो लाग्यो मलाई। अब त्यसमा चाहिँ धेरै जसो पैसा नहुनेहरू पनि चढ्छन्, तर के भने उहाँहरूले स्पोन्सर लिएर आउनुहुन्छ। जस्तो नेपालकैले पनि चढ्दाखेरि टेलिकम लगायत कोका कोला अब यस्ता विभिन्न अर्गनाइजेसनहरूसँग स्पोन्सर लिएर गर्छन् भने विदेशबाट आउनेले पनि प्रायः स्पोन्सर लिएरै चढ्ने गरेको हाम्रो अनुभव छ।
यसलाई सहज कसरी बनाउन सकिन्छ?
अब यसलाई चाहिँ नि कतिपयको भनाइ के छ भने अलि रोयल्टी कम गरिदियो भने पैसा नहुनेले पनि चढ्थ्यो कि भन्ने कुरा हो। तर यो च्यालेन्जिङ अब एडभेन्चर भावनाले र यसलाई चाहिँ नि रोयल्टी घटाएर नम्बर अफ बढाउँदाखेरि अघि पनि हामीले डिस्कस गरिसक्यौँ, फेरि हाम्रो हिमाल फोहोर हुनेदेखि लिएर त्यतातिर जानुभन्दा उहाँहरूलाई चाहिँ हामीले के सुझाव दिन्छौँ भने जोसँग पैसा छैन स्पोन्सर विभिन्न सङ्घ संस्थाबाट स्पोन्सर लिएरै आउनुहोस् भन्छौँ। र राज्यलाई पनि रोयल्टी घटाउनतिर हामीले प्रोत्साहित गरेका छैनौँ, रोयल्टी चाहिँ नि बढाउन नै योपालि अब आगामी वर्षदेखि चाहिँ एभरेस्टकै पनि $4000 इन्क्रिज भइसकेको छ। यसरी नै हामीले राज्यलाई पनि राम्रो हुने, रोयल्टी बढ्दा त राज्यलाई पनि फाइदा भयो, त्यसरी चाहिँ हामीले राज्यलाई सुझाव दिने काम गर्छौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई र कान्तिपुर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद नेपाल पर्वतारोहण सङ्घको तर्फबाट, र यहाँ आएर मलाई यो भन्ने अवसर दिलाइदिनु भएकोमा सम्पूर्ण कान्तिपुर परिवारलाई विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल पर्वतारोहण सङ्घका महासचिव मोहन लम्साल। हिमाल आरोहण र हिमालमा बढ्दो प्रदूषण न्यूनीकरणका लागि के के प्रयासहरू भए भन्ने विषयमा कुराकानी गर्यौँ।